के गरौँ, 10 वर्षसम्म छोराहरूसँग बाँचिदिनु भयो भन्ने आशा त थियो, अब के गर्ने?
अब पीडालाई त अब अलिकति भुल्न पनि खोज्नुपर्छ, मतलब पीडालाई सम्हाल्नुपर्छ, आफूले आफ्नो जुन आँसुलाई चाहिँ सम्हाल्नुपर्छ। कसरी सम्हाल्नुहुन्छ हजुरले?
यसरी सम्हालिएर चिन्ता नमान्नु, छोरा छन् सबै छन् भने लास्टमा अब मन बुझाएको छ, अरू के गर्ने थियौँ, त्यस्तै नमान्नु चिन्ता, अब हामी छौँ छोरा छन्, लास्टमा भइगयो भने के गर्ने भनेर मन बुझाएका छौँ। अब एकछिन।
बुहारीको किडनी यसलाई बदल्न पाए कठै बाँची जान्थ्यो कि 10-8 वर्ष भन्ने आशा गरेको थिएँ। कोही भगवान्ले हेरेर सबै तपाईँहरूले हेरिदिनु भयो भने कसैले भनी मैले हात जोडेको छु।
ड्याडीको किडनी अब चेन्ज गर्न मिल्छ, ड्याडी पहिलेको अवस्था फर्किनुहुन्छ, त्यसको लागि हाम्रो दर्शकहरू जतिले हेर्दै हुनुहुन्छ सहयोगको लागि केही अपिल गरिदेऊ न, मतलब कसरी सहयोग गर्ने होइन, केही भन न ड्याडीको बारेमा तिमीले दुई शब्द।
राम्रोसँग पढ्न पाइएको छैन ड्याडीको कारणले गर्दा।
पैसा पहिला चेकअपमै सबमै सब सिद्धियो, नाङ्गो भइयो। अहिले अब जान पनि हात दोस्रो चाहन्छ, सबै मेरै भरमा हो। अब मै यस्तो भइसकेपछि सबै चिन्तितमा छन्।
तपाईँहरूको यही मेरो अनुरोध छ।
Umang TV, a bunch of entertainment. दर्शकबिन स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिरजङ गिरी। उमङ्ग टिभीमा आज पनि अलिकति फरक स्टोरीलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु, अलिकति दुःखद घटनालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। एकजना दाईको अवस्था यति बेला एकदमै बिग्रिएको छ, शारीरिक रूपमा पनि बिग्रिएको छ अनि त्यस पछाडि उहाँको आर्थिक रूपमा पनि बिग्रिसकेको छ। धेरै वर्षदेखि उहाँलाई किडनीको प्रब्लम, जुन किडनीको रोगले सताएको थियो र आज करिब करिब 3-4 वर्ष क्रस भइसकेको छ, तैपनि किडनीको रोगबाट उहाँ टाढा हुन सक्नुभएको छैन अथवा निको भएको छैन र धेरै पैसा खर्च भइसकेको छ यति बेला। र घरमा त्यस पछाडि घरमा जुन कमाउने एकजना दाई हुनुहुन्छ जो तपाईँले देखिराख्नु भएको छ क्यामेरामा, उहाँको अवस्था नै बिग्रिसके पछाडि घरको छोराछोरीदेखि लिएर घरमा बस्ने उहाँका बुढा भएका आमा बुवा पनि यति बेला एउटा आँसुको एउटा आहालमा डुबिराख्नु भएको छ। आज हामी एउटा आँसुको कारखानाबाट तपाईँहरूमाझ बोल्दैछौँ र आज हामी कुराकानी गर्नेछौँ। तपाईँले यो भिडियो हेरिसके पछाडि पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग अनि सपोर्ट गर्नुहोला। एउटा नेपालीको दुःखलाई तपाईँले बुझेर पक्कै पनि सपोर्ट गर्नुहुनेछ। योभन्दा अगाडिको घटनाहरूमा पनि हामीले धेरै भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। तपाईँले ती घटनाहरूलाई आफ्नै घटना सम्झेर, ती नेपालीको घटनालाई आफ्नै एउटा मुटु सम्झेर एउटा साथ दिएर तपाईँले हिँडिराख्नु भएको छ। एउटा नेपालीले अर्को नेपालीलाई पढ्दाखेरि गर्ने बेला यही नै हो, जब दुःख पर्छ एउटा नेपाली पनि अर्को नेपालीले सपोर्ट र साथ दिनुपर्छ। तपाईँले गर्नुभएको छ, यसरी नै सपोर्ट साथ गर्नुहोला र यो भिडियो हेर्नुहोला। र यो भिडियो हेरिसके पछाडि चाहिँ दाईको अवस्थाको बारेमा बुझिसके पछाडि तपाईँले पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ तपाईँले सपोर्ट गर्नुहुनेछ। अहिलेको लागि म कुराकानी गर्न चाहे जो बिरामी हुनुहुन्छ, किडनी फेल भएको छ, उहाँको दुईटै किडनी फेल भएको छ, दुईटै किडनीले काम गर्ने अवस्थामा छैन। परिवार एकदमै दुःखी छ यति बेला, भएको पैसा पनि धेरै सकिसकेको छ, 4 वर्ष भइसकेको छ। म एकछिन यसको बारेमा केही डिटेल्समा बुझ्न चाहन्छु। दाइ स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
स्वागत पर्दैन। अनि अहिले अब हजुरको अवस्था एकदमै गाह्रो लागेको छ मलाई। म धेरै टाढा काठमाडौँबाट आएको छु तपाईँको यो भिडियो खिच्नको लागि। तपाईँ भन्नुभयो 4 वर्ष भइसकेको छ तपाईँलाई यस्तो अवस्थामा पुर्याएको, कसरी भएको थियो दाइ यो अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर यो अहिले 4 वर्ष भयो। पहिला पहिला अब सन्चो हुन्छ कि भन्ने हामीले आशा गऱ्यौँ, अब औषधि गऱ्यौँ, मेडिकलतिर गयौँ, जाँदा जाँदा धाउँदा धाउँदा अहिले 4 वर्ष बित्यो। लास्टमा डक्टरले अहिले किडनी फेल देखाइदियो। पैसा पहिला चेकअपमै सबमै सब सिद्धियो, नाङ्गो भइयो। अहिले अब जान पनि हात दोस्रो चाहन्छ, सबै मेरै भरमा हो। अब मै यस्तो भइसकेपछि सबै चिन्तितमा छन्। अब सकिन्छ भनेपछि सबै सङ्घ संस्थाले दाजुभाइले दुःख घडीमा आर्थिक अवस्थामा यस्तै भएको हुनाले मैले अहिले लास्टमा श्रीमतीको किडनी पनि हाल्छु कि सबैबाट सहयोग पाएपछि भन्ने आशा फेरि पनि गरेकै छु, हिक्मत गरेकै छु।
पक्कै पनि अब तपाईँको बुवा मम्मी को किडनी तपाईँमा चेन्ज गर्नको लागि बुवा मम्मी अलिकति एजेड, अलिकति यङ, मतलब अलिकति 50 वर्षभन्दा बढी भइसक्नु भएको छ, त्यसैले मिल्दैन पनि होइन।
मिल्दैन।
तपाईँको परिवारमा सानो सानो छोराछोरी हुनुहुँदो रहेछ, एकदमै मलाई पनि अलि अर्कै लाग्यो।
पढ्दै गरेको छोराछोरी हुनुहुन्छ, तपाईँ काम गर्ने एकजना मात्रै हुनुहुन्छ, बुवा मम्मी बुढा भइसक्नु भएको छ है। अब यस्तो अवस्थामा आफूलाई सबै आफूले गर्नुपर्ने अवस्थामा यस्तो भइदिँदाखेरि चाहिँ हजुरलाई चाहिँ अहिले कस्तो महसुस भइरहेको छ? धेरै वर्षदेखि तपाईँ यो जुन पीडामा परिराख्नु भएको छ, महसुस कस्तो हुँदो रहेछ दाइ यस्तो बेलामा चाहिँ?
मलाई महसुस यो आफू मर्छु भन्ने महसुस भन्दा पनि यो बिचल्लीको महसुस बढी छ मलाई अहिले। एउटा त म त मर्ने मर्ने यो साना साना बच्चाहरूको मलाई आफू मर्नुभन्दा यो परिवारको बढी चिन्तित छ मलाई। आफू त अब त्यसैले आफू बाँचेको भए चिन्तित उनीहरूको एउटा आत्मबल बढ्थ्यो, उनीहरू जागरुक हुन्थे, काम गर्नुलाई जाँगर लाग्थ्यो र म यत्तिकै बाँच्न पाए हुन्थ्यो भन्ने आशा थियो। अहिले अब सकेसम्म प्रयास गरौँ कि भन्ने आशा मानिरहेको छु। मलाई महसुस गाह्रै छ अहिले त अब म गाह्रैमा छु।
हजुर, अब तपाईँलाई यस्तो भइरहँदाखेरि छोराछोरी सानै छन् होइन, अलिकति बुझ्न सक्ने अवस्थामा पनि छैनन् होइन, के भन्छन् कहिलेकाहीँ हुन्छ नि तपाईँलाई, कहिलेकाहीँ कुनै प्रश्न गरेर तपाईँलाई अलिकति हुन्छ नि, तपाईँलाई त्यस्तो मन दुख्ने टाइपको हुन्छ नि, अब छोराछोरीलाई मैले यस्तो गर्न सकिनँ, त्यस्तो प्रकारको तपाईँलाई कहिलेकाहीँ छोराछोरीबाट त्यस्तो प्रश्नहरू आउँदाखेरि दुःख लाग्छ लाग्दैन, त्यस्तो भएको छ कि छैन?
छैन, यस्तो दुःख लाग्छ, तर आफ्नो मन चित्त बुझाउनको लागि उनीहरूलाई म आत्मबल त्यति नघटोस् भनेर केही हुन्न, हजारौँ छन् यस्ता, हजारौँजना छन् हस्पिटलमा भन्छु, उनीहरूको चित्त बुझाउँछु, उनीहरूको मनोबल नगिरोस् भन्नको लागि म त्यति उनीहरूलाई त आत्मबल गिर्न दिन्न। तर आत्मबल त गिर्छ, किन गिर्दैन? यिनीहरूको चेहरा हिँडाइ डुलाइ सबै हुन्छ नि, दुःख त छ, यिनीहरूमा पनि पीडा छ, तर दुःख लाग्छ साह्रै। अब दुःख मानेर के गर्ने, एउटा बिरामले दुःख मान्दिएन। हजुर, अब त्यस्तै दुःख जसरी मलाई दुःख मानेको छु त्यस्तै सबै दाजुभाइले, संस्थाले, कुनै विदेशी स्वदेशीमा रहेका दाजुभाइहरूले पनि आफ्नो जस्तै पीडा मानेर सहयोग गरिदिनु भयो भने म अझै बाँच्नेछु र म आफ्नो परिवारको सामुन्ने खडा हुन सक्नेछु भन्ने आशा छ।
पक्कै पनि दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यो जुन कथा तपाईँले बुझिसके पछाडि, यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँले साथ र सपोर्ट गर्नुहुनेछ। साथ र सपोर्ट गर्नको लागि म पक्कै पनि तपाईँलाई कसरी सहयोग गर्ने त्यो भनिदिनेछु लास्टमा। अब यहाँ साइडमा बस्नु भएको छ, उहाँको बुवा हुनुहुन्छ, एकदमै अब उमेरले पनि होइन धेरै बसन्त पार गरिसक्नु भएको छ। बुवालाई छोराको अवस्था यस्तो देखिरहँदाखेरि, नाति नातिनाहरूको अवस्था यस्तो देखिरहँदाखेरि कस्तो महसुस भइरहेको हुन्छ? पटक पटक तपाईँलाई यो समस्याले पिरुली लागेको होइन, तपाईँ रुइराख्नुपर्छ, तपाईँ आँखाबाट आँसु बगिरहेको हुन्छ, यस्तो अवस्थामा के सोचिराख्नु भएको हुन्छ तपाईँले?
के सोच्ने थिएँ बाबु, म त 2-3 छोरा भए अरू काम खोडेर
कुरा गर्नु
एउटा छोरो छ, के गरौँ, 10 वर्षसम्म छोरासम्म बाँचिदिनु भए भन्ने आशा त थियो, अब के गर्ने?
अब तपाईँ रुनु पनि एउटा स्वाभाविक कुरा हो, आफ्नो छोरो यस्तो अवस्थामा हुँदाखेरि जसको पनि आँखाबाट आँसु त आइ नै हाल्छ। अनि अब तपाईँले अब आत्तिनु पर्दैन, किनकि जति हामीलाई हेर्दै हुनुहुन्छ पक्कै पनि साथ र सपोर्ट गर्नुहुनेछ, एउटा नेपालीको पीडा, नेपालीहरूको मर्कालाई बुझ्नुहुनेछ। के लाग्छ तपाईँलाई अब यो बेलामा चाहिँ अलिकति आत्मबल अलिकति दह्रो गर्नुपर्छ तपाईँ एउटा होइन?
बाबु अहिले त के हुन्थ्यो म त यो कसै ईश्वर भगवान्ले दाजुभाइ कोही संस्थाले सहारा दिनु पाए बुहारीको किडनी यसलाई बदल्न पाए कठै बाँची जान्थ्यो कि 10-8 वर्ष भन्ने आशा गरेको थिएँ। कोही भगवान्ले हेरेर सबै तपाईँहरूले हेरिदिनु भयो भने कसैले भने मैले हात जोडेको छु, के गरौँ,
अब तपाईँको एक्लो छोरा हुनुहुन्छ बा, एउटा छोरो, त्यो पनि होइन अलिकति यस्तो रोगबाट चाहिँ ग्रसित हुनुभएको छ।
हजुर,
तपाईँलाई अब पक्कै पनि धेरै कुराहरूले समस्या भइरहेको छ। अब तपाईँको नाति नातिनालाई पनि पढाउनु पर्ने अवस्था छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ तपाईँले आर्थिक रूपमा चाहिँ यति बेला? र यो जुन छोराको उपचारको लागि चाहिँ आर्थिक रूपमा जुन अहिलेसम्म लागेको खर्चको लागि चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ खर्चको चाहिँ?
कसरी गर्ने बाबु? एउटा पहाडमा घर थियो, ऊ बेचेँ, ऊ सिद्धियो। 5 कट्ठा जग्गा थियो, ऊ बेचेँ, ऊ सिद्धियो। पहिला पहिला अलिक कमाएको थिएँ, ऊ पनि सिद्धियो। अहिले आज हिजो आज अब काठमाडौँ जाने खर्च पनि नभएर, यसलाई डायलिसिस गर्ने खर्च नभएर म यसै रोइरहेको छु।
भनेपछि अहिले मृत्युको मुखलाई कुरेर बस्नु भएको छ। यदि पैसा भएन भने उहाँको मृत्यु हुनसक्छ होइन, किनकि उहाँको अङ्ग चलिरहेको छैन, अब अङ्ग चलाउनको लागि, अङ्गलाई सुरक्षित राख्नको लागि चाहिँ अब अर्को अङ्ग राख्नुपर्ने हुन्छ किडनी चाहिँ। त्यसको लागि चाहिँ धेरै पैसाको जरुरत छ। कति भनेको छ डाक्टरले?
डाक्टरले 8-10 लाख लाग्छ भनेको छ।
8-10 लाख लाग्छ
अब 8-10 लाख भन्दा म 8-10 सय छैन, 8-10 लाख बेहोर्नु त मलाई गाह्रो पर्यो। यहाँ बेचौँ भन्ने जस्तो एउटा अहिले नाति बिग्रियो लिने भइदिए पनि नाति बेच्ता भन्ने जस्तो भएको छु, के गरौँ
पक्कै पनि 8-10 लाख भनेको कुरा यदि एउटा मान्छेलाई, एउटा गरिबलाई अथवा पैसा नभएको मान्छेलाई ठुलो कुरा हो। तर सबै नेपालीहरूले तपाईँले आफ्नो समस्या, तपाईँ आफ्नै समस्या सोच्नुहुन्छ भने 8-10 लाख भन्ने कुरा ठुलो कुरा होइन। प्रत्येक नेपालीले तपाईँले एक एक रुपियाँ पनि कलेक्सन गर्नु पर्दैन। तपाईँले आफ्नो जसरी सक्नुहुन्छ, तपाईँले जति दिन सक्नुहुन्छ, थोरै थोरै भए पनि आज एउटा परिवारको खुसी तपाईँले देख्न सक्नुहुनेछ, एउटा परिवार बाँचेको हेर्न सक्नुहुनेछ, एउटा परिवारको मुख्य मान्छे नै यति बेला अलिक चोटमा परिरहेको छ। मुख्य मान्छे नै चोटमा पर्दाखेरि सम्पूर्ण परिवारका सदस्यहरू पनि चोटमा पर्छन् नै। यो त हामीले बुझेको कुरा नै हो। दर्शक पनि यति बेला म कुराकानी गर्न चाहन्छु, जो बिरामी हुनुहुन्छ उहाँको आमा हुनुहुन्छ, एकदम बुढी भइसक्नु भएको छ। छोराको यस्तो अवस्था देखिरहँदाखेरि उहाँको मन कति दुखेको होला। म एकचोटि थोरै यो उहाँको अवस्थाको बारेमा पनि थोरै उहाँको के बुझ्नु भएको छ, उहाँले कस्तो महसुस गर्नुभएको छ यति बेला म सोध्न चाहेँ। आमालाई स्वागत छ।
त्यो मान्नु पर्दैन।
भने भएको
हजुरलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ?
के सन्चो हुने थिएँ,
भन्नु त के
के भन्नु
कस्तो लागिरहेको छ अब छोरालाई? पक्कै पनि तपाईँ दुखी त दुखी, एकदम दुखित हुनुहुन्छ। छोराको अवस्था यस्तो देखिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ आमा, एउटा आमा भएको नाताले?
के हुन्छ, खाना खुवाइ लाग्दैन। म राति नै आफ्नो आउँछन्, अरू के हुने थियो,
भनेपछि अब आफ्नो छोरा, आफूले जन्माएको छोराको यस्तो जुन एउटा समस्या, यस्तो एउटा जुन पीडा देख्दाखेरि चाहिँ, एउटा आफ्नो सन्तानको पीडा देख्दाखेरि पक्कै पनि आफ्नो आमाको मन त रुन्छ नै। कसरी चित्त बुझाउनुहुन्छ आफ्नो छोरालाई, के भन्नुहुन्छ त? केही तपाईँले हौसला, आत्मविश्वास केही भन्नुहुन्छ? केही भनेर उहाँलाई आत्मविश्वास दिनुहुन्छ? नाति नातिनी पनि छन्।
चिन्ता नमान भन्नुहुन्छ भन्नु पर्यो, के भन्नु?
के हुन्छ।
आमा अलिकति त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ पनि बोल्न पनि अलि राम्रो सकिराख्नु भएको छैन, किनकि उहाँको जुन उहाँको मनमा एउटा एक किसिमको छुट्टै किसिमको एउटा दर्द छ, एउटा पीडा छ। त्यो पीडालाई हामीले बुझ्नु पनि पर्छ। एउटा तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि त्यो पीडालाई तपाईँले आफ्नै पीडा सोचेर बुझिदिनु होला। यति बेला पछाडिपट्टि म देखिरहेको छु उहाँको श्रीमती, हजुर श्रीमती होइन, तपाईँलाई स्वागत छ।
स्वागत छ।
अनि अब आफ्नो श्रीमानको यस्तो अवस्था देखिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? पक्कै पनि तपाईँ एकदम दुःखीमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ।
दुखी भन्दा त धेरै दुखी छौँ, के गरौँ, यहाँकै लाग्दा आफ्नो यस्तो चिन्ता भइगयो। मलाई त श्रीमान मात्रै बचाउनु बा भन्ने छ आशा बाबु, यस्तै छ। छोराछोरी भन्दा पनि यहाँकै छ।
अब धेरै ठाउँमा तपाईँले लगिसक्नु भएको छ श्रीमानलाई उपचारको लागि, कुन कुन ठाउँ पुर्याउनु भयो?
लग्यौँ जहाँ लखनऊ लियौँ, काठमाडौँ लियौँ, नेपालगञ्ज लियौँ, कोरपुर लग्यौँ, जहाँ कहीँ लगिसक्यौँ। अब लास्टमा के गर्ने बाबु, यस्तै छ
अब अहिले चाहिँ टोटल्ली डक्टरले पनि भनेको छ दुईटै किडनी फेल भइसकेको छ। यसको लागि चाहिँ अब किडनी प्रत्यारोपण गर्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ होइन यस डक्टरले।
भनिरहेको भनेको छ।
त्यसको लागि चाहिँ तपाईँले आफ्नो पतिलाई चाहिँ किडनी दिने सोचमा हुनुहुन्छ।
के त्यही त सोध्छ लास्टमा के गर्ने बाबुहरू, उपाय छैन। अब त्यही पनि मिल्छ कि भनेर सोध्छ। अब कस्तो हुन्छ के हुन्छ, त्यही बिहे त हामीलाई सहयोग गर्नुहोस् भनाइ छ, त्यही छ। अब के गर्ने, हाम्रो त चिन्तै नामा हिमै गइगयो। वर्षभरि यही छ खेलो, हस्पिटल जाने मात्रै खेलो छ, अर्को कामै छैन। छोराछोरी अधबिचमा छन्, पढ्न लेख्न पाएनन्।
अब अरूको छोराछोरी अब राम्रो छ स्कुल गइरहेको, अरूको श्रीमान एकदम राम्रो भइरहेको, हट्टकट्ट भइरहेको, कमाएर ल्याइरहेको अवस्था देखिरहँदाखेरि तपाईँलाई पक्कै पनि एकदमै दुःख त लाग्छ नै। अनि आफ्नो श्रीमानको अवस्था यस्तो देखिरहँदाखेरि तपाईँलाई दुःख लाग्छ नै। तपाईँले आफ्नो पीडालाई कसरी हुन्छ नि, अब पीडालाई त अब अलिकति भुल्न पनि खोज्नुपर्छ, मतलब पीडालाई सम्हाल्नुपर्छ, आफूले आफ्नो जुन आँसुलाई चाहिँ सम्हाल्नुपर्छ। कसरी सम्हाल्नुहुन्छ हजुरले?
यसरी सम्हालिएर चिन्ता नमान्नु, छोरा छन् सबै छन् भने लास्टमा अब मन बुझाएको छ। अरू के गर्ने थियौँ, त्यस्तै नमान्नु चिन्ता। अब हामी छौँ, छोरा छन्, लास्टमा भइगयो भने के गर्ने भनेर मन बुझाएका छौँ। अब एकछिन हाँस्ने, एकछिन बोल्ने, एकछिन अब यस्तै त हो। त्यहाँदेखि बढी के हुन्थ्यो बाबु।
यति बेला म उहाँको छोरीलाई पनि रोइरहेको अवस्थामा देखिरहेको छु। पक्कै पनि आफ्नो ड्याडीको अवस्था यस्तो हुँदाखेरि चाहिँ कसको कुन सन्तान चाहिँ नरोइकन बस्न सक्छ र? त्यही भएर म सोधिहालेँ, नानु तिमीलाई स्वागत छ।
नमस्कार।
अब तिमी अब धेरै रोइरहेको छौ, पक्कै पनि धेरै रुनु पर्दैन, तिमीलाई सपोर्ट र साथ पक्कै पनि मिल्छ नै। के कारणले रोको तिमी? ड्याडीको अवस्था यस्तो देखेर रोको?
हजुर।
अब ड्याडीलाई अब यो जुन अवस्थाबाट निको पार्नको लागि चाहिँ के के गर्नुपर्छ भने के के सोचेको थियौ तिमीले? हुन त तिमी सानै छौ, कति क्लासमा पढ्छौ तिमी?
11।
11 पढ्छौ।
हजुर।
अब तिम्रो पढाइमा कतिको असर परिरहेको छ यति बेला?
धेरै परिरहेछ।
हजुर। स्कुल तिमी जान्छौ जान्नौ? स्कुल जान्छौ।
जान्छौँ। हजुर।
कस्तो लाग्छ अब यतातिर आफ्नो घरमा आउँदाखेरि बुवाको यस्तो अवस्था होइन, एउटा मृत्युको मुखलाई बुवाले यति बेला कुरेर बस्नु भएको छ होइन, आफ्नो मान्छे आफ्नो ड्याडी जस्तो एउटा होइन, तिम्रो आफ्नो मुटु जस्तो मान्छेलाई यस्तो पर्दाखेरि चाहिँ तिमीलाई कतिको दुःख लाग्छ, तिमीलाई कस्तो महसुस हुन्छ? थोरै सेयर गरिदेऊ न हाम्रो दर्शकहरूमा आज।
धेरै लाग्छ, के गर्ने, धेरै दुःख लाग्छ। अब
तिमीले भनिदेऊ नि त, अब केही पैसाको जो भयो भने पक्कै पनि ड्याडीको हुन्छ नि उपचार हुन्छ, ड्याडीलाई चाहिँ ड्याडीको किडनी अब चेन्ज गर्न मिल्छ, ड्याडी पहिलेको अवस्था फर्किनुहुन्छ। त्यसको लागि हाम्रो दर्शकहरू जतिले हेर्दै हुनुहुन्छ सहयोगको लागि केही अपिल गरिदेऊ न, मतलब कसरी सहयोग गर्ने होइन, केही भन न ड्याडीको बारेमा तिमीले दुई शब्द।
राम्रोसँग पढ्न पाइएको छैन ड्याडीको कारणले गर्दा, अनि सबैले सहयोग गरिदिएको भए राम्रो हुन्छ होला भन्ने।
पक्कै पनि अब यहाँको छोरा हुनुहुन्छ, जो बिरामी पीडितको छोरा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। बाबु तिमीलाई स्वागत छ।
धन्यवाद।
अब ड्याडीको अवस्था यस्तो छ, समग्र परिवारको अवस्था पनि एकदमै नाजुक छ, एकदमै दुःखमा हुनुहुन्छ, आँसुको हालमा डुबिराख्नु भएको छ। पक्कै पनि तिमीलाई पनि एक प्रकारको छुट्टै प्रकारको एउटा महसुस छँदैछ होइन, कस्तो लाग्छ यस्तो आफूलाई आफ्नो परिवारलाई यो दुःखको अवस्था आइरहँदाखेरि तिम्रो मनमा चाहिँ के के कुरा खेल्छ एउटा छोरो भएको नाताले चाहिँ?
अब यस्तै हो, बिरामी भन्ने कुरो सबैलाई लाग्छ होइन। ड्याडीलाई पनि सम्झाउने हुन्छ, भइहाल्छ, टेन्सन नगर्नु, अलिकति पैसाको उ भयो भने किडनी मम्मीको चेन्ज गर्ने प्रोसेसमा छौँ होइन। त्यो भएपछि यदि अलि पैसाको अब धेरै खेर गइसकेछ पैसा, चेकअप गर्दा गर्दै धेरै ठाउँमा लगिसक्यौँ, काठमाडौँ, लखनऊ, अन्यत्र सबै ठाउँमा लगिसक्यौँ। लास्टमा डक्टरहरूलाई चेक गर्दाखेरि दुइटै किडनी फेल भएको जानकारी भयो। त्यसपछि अब हामी किडनी चेन्ज गर्ने प्रोसेसमा छौँ। के गर्ने, त्यो पैसाको कारणले अलि रोकिरहेछौँ। हामीलाई जुन नेपालको जुनसुकै कुनामा या विदेशमा हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला भन्ने जानकारी गराउन चाहन्छु।
अब कति जति पैसाको आवश्यक छ टोटलमा तिम्रो प्रत्यारोपण गर्नको लागि, सबै कुरा खर्चको लागि चाहिँ कति जति लाग्दो रहेछ एकचोटि दर्शकहरूलाई भनिदेऊ न।
अब नेपाल सरकार गभर्मेन्टले पनि सहयोग गर्ने भनिरहेछ होइन, 0.5% जति, अनि 7-8 लाख चाहिँ आफूले पर्सनल बनाउनु पर्ने भनिरहेछन् डक्टरहरूले पनि। 7-8 लाख जति चाहिँ 8 लाखसम्म चाहिँ तपाईँहरूले आफैले पैसाको म्यानेज गर्नुपर्नेछ भनेर डक्टरहरूले भनिरहेछन्। त्यही समथिङ 8-9 लाख जति चाहिएछ अहिले। त्यो यदि 8-10 लाख भयो भने हामी पक्कै पनि हाम्रो बाबाको चाहिँ समस्याको समाधान हुन्छ जस्तो लागिरहेछ।
हजुर।
हजुर, अनि त्यो समाधान भइदिएको भए हामी घर परिवार निकै हर्षित हुन्छौँ भन्ने मलाई लाग्छ।
अब ड्याडी निको भइसके पछाडि एउटा आफ्नो छुट्टै प्रकारको सपना हुन्छ नि त। अब अहिले एकदम दुःखमा छौ, धेरै कुराहरू हुन्छ नि चाहेर पनि पुरा गर्न सकिरहेको छैन, किनकि आर्थिक अवस्था एकदमै कमजोर छ अनि ड्याडीको स्वास्थ्य अवस्था एकदमै कमजोर छ। तिम्रो ड्याडी निको भयो भने अथवा ड्याडीको सबै काम अब पहिला जस्तै गर्न सक्नुभयो भने, ड्याडी एकदम स्वस्थ हुनुभयो भने चाहिँ सुरुमा तिमीले के गर्ने सोच गरेको छौ?
सुरुमा त अब घर परिवार नै निकै खुसी हुन्छौँ होइन, त्यो सन्चो भयो भने। अहिले म चाहिँ टुवेल्भमा पढिरहेको छु। अब टुवेल्भको इक्जाम पनि आउँदैछ। अब इक्जाम दिएपछि ड्याडीको घरमा पनि एउटा हजुरबा मात्र हो ठुलो मान्छे भनेको, त्यसपछि अरू मै हो। अनि त्यसपछि त्यो यदि इक्जाम दिएर चाहिँ हामी काठमाडौँतिर जाने भनिरहेछौँ, त्यसको प्रोसेसमा, किडनी चेन्जको प्रोसेसमा। अनि त्यो भइदियो भने, त्यो यदि सफल भयो भने, यदि सम्पूर्ण दर्शकबिनहरूले अब नेपालीमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट यो उमङ्ग टिभी हेरिराख्नु भएको छ, यो दुःखदायी घटना हो, यसबाट यो हेरेर तपाईँहरूले आर्थिक रूपमा सहयोग गरिदिनु भयो भने पक्कै पनि निकै नै हामी हर्षित हुनेछौँ भन्ने मलाई लागिरहेछ।
हजुर। अब सहयोग गर्नको लागि जतिले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नको लागि कन्ट्याक्ट नम्बर?
के छ भनिदेऊ ल,
मेरो एउटा पर्सनल खाता नम्बर पनि रहेको छ जुन एनआइसी एसिया ब्याङ्कमा छ र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9812450654, 9800512118, दुईवटा नम्बरहरू रहेको छ। यदि जुनसुकै महानुभावहरूले चाहिँ हेल्प गर्न सक्नुहुन्छ र मलाई कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
एकचोटि फेरि नम्बर भनिदेऊ त।
नम्बर रहेको छ 9812450654 र अर्को नम्बर 9800512118।
पक्कै पनि दर्शकहरू, यदि तपाईँले सहयोग र सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो बाबुले दिएको कन्ट्याक्ट नम्बरमा मैले सहयोग गर्नुहोला। तलतिर डिस्क्रिप्सन राखिदिनेछु। यदि तपाईँ विदेशबाट सहयोग गर्दै हुनुहुन्छ भने खाता नम्बर छ जुन एनआइसी एसिया ब्याङ्कको खाता नम्बरमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यदि मिडियाबाट सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिटेल्स पनि तपाईँलाई डिस्क्रिप्सन राखिदिनेछु। यति भन्दै चाहिँ अबको लागि चाहिँ हामी यति बेला बर्दिया बाँसगढी नगरपालिकाको कुइनेटी गाउँमा बसिरहँदाखेरि यसरी कुराकानी गरिरहँदाखेरि हामीलाई पनि अलिकति छुट्टै प्रकारको महसुस भइरहेको छ। हामी पनि एकदमै दुखीमा छौँ। यो एक प्रकारको नेपालीलाई पर्ने दुःखलाई चाहिँ हामी सबै नेपाली मिलेर सपोर्ट अनि साथ दिनुपर्ने हुन्छ भन्दै लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले तपाईँलाई सहयोग गर्न खोजिराख्नु भएको छ, यो भिडियो लास्टमा हेरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
मैले जहाँ स्वदेशमा विदेशमा रहनुभएको सबै विदेशी दाजुभाइहरूले सहयोग गर्नुभयो भने तपाईँहरूको पनि एउटा कल्याण हुनेछ।
विदेशमा जहाँ भए पनि हामीलाई सहयोग गरिदिनु भयो भने तपाईँले पनि तपाईँहरूले पनि एउटा
हामीले पनि जिन्दगीकै सबैले जिन्दगीमा सबैले याद गर्नेछन्।
मेरा नातिनातिनाको अलि भविष्य सपना के
सबै नेपालीहरूले सहयोग गरे भनेर तपाईँहरूको यो देशभरि व्यापक हुनेछ।
हुने
तपाईँहरूको थोरैले पनि तपाईँहरूले धेरै तपाईँले सम्मान पाउनुहुनेछ। तपाईँहरूले धेरै तपाईँहरूको धन्यवाद पाउनुहुनेछ। मेरो पनि तपाईँहरूको थोरै थोरै पैसा सङ्कलन गरेर मेरो कल्याण हुनेछ भन्ने मैले आशा माग्दै तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु भन्ने चाहन्छु।
तपाईँले के भन्नुहुन्छ?
म के भन्नु बाबु, म त केही सक्दैन, मेरो मुटु फुटिगयो, म सक्दिनँ।
हजुर, लास्टमा सहयोग गरिदिनु होला।
लास्टमा दाजुभाइ दिदीबहिनी जो सक्नुहुन्छ मलाई सहयोग गरिदिनुहोस्। म हातमा एउटा कमण्डलु लिइहिँड्ने जस्तो भइराखेको छु, गाउँघरमा कमण्डलु लिइहिँड्ने हो, अब देश विदेशमा कहाँ घुमौँ? तपाईँहरूको नै यही मेरो अनुरोध छ। म भन्छु के गरौँ बाबु।
पक्कै दर्शकहरूले यो अनुरोधलाई पक्कै पनि आत्मसात गर्नुहुनेछ र सहयोग र सपोर्ट गर्नुहुनेछ भन्दै तपाईँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने मैले भनिसकेको छु, डिस्क्रिप्सनमा तपाईँलाई लिङ्कमा मैले सबै डिटेल्स पनि छोडिदिएको छु। सहयोगको लागि के के गर्ने, खाता नम्बरदेखि लिएर कन्ट्याक्ट नम्बर पनि मैले छोडिदिनेछु पक्कै पनि भन्दै यतिन्जेलसम्म हामीलाई यो कार्यक्रम हेरेर सपोर्ट र साथ दिनुभयो र यो भिडियोलाई सबैभन्दा पहिला सेयर गर्नुहोला, सबैतिर पुर्याइदिनु होला र यो जुन एउटा नेपालीको पीडालाई तपाईँले आफ्नो आफ्नो पीडा सोचेर तपाईँले सबैतिर सेयर गरिदिनु होला र छिटोभन्दा छिटो उहाँलाई चाहिएको जुन खर्च रकम तपाईँले पुरा गरिदिनुहुनेछ भन्ने विश्वासको साथमा यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने शीर्षजङ गिरीलाई विशेष धन्यवाद दिँदै म पारस भट्टराई बिदा हुन चाहन्छु। नमस्कार।